प्रधानमन्त्री देउवाद्वारा 19 जना मन्त्री थप्दै मन्त्रीमण्डल विस्तार, अधिकांश नयाँ अनुहार, 27 सदस्यीय मन्त्रीमण्डलमा 2 जना मात्र महिला सहभागी। गठन भएको एक सातापछि निर्वाचन क्षेत्र निर्धारण आयोगले काम थाल्यो। विवादरहित ढंगले काम गर्दै तोकिएकै सीमाभित्र प्रतिवेदन बुझाउने प्रतिबद्धता। वैकल्पिक शक्तिको दावी गर्दै आएका साझा र विवेकशील पार्टीबीच एकीकरण, समृद्धिको लडाईँ एक भएर लड्ने नेताहरूको भनाई। अफगानिस्तानको कान्दाहार स्थित एक सैन्य शिविरमा तालिबान विद्रोही समूहले आक्रमण गर्दा 26 जनाको मृत्यु, 13 जना घाइते। र थ्री स्टारलाई दिइने क्षतिपूर्तिका सम्बन्धमा निर्णय गर्न एन्फा कार्यसमितिको बैठक जारी, दोषीमाथि कारवाही गर्नुपर्ने सदस्यहरूको माग। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले 19 जना मन्त्रीलाई सहभागी गराउँदै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा अपराह्न आयोजित एक कार्यक्रमका बीच सबै मन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 6, लोकतान्त्रिक फोरमबाट 2 तथा नेकपा संयुक्तबाट 1 गरी 19 जना मन्त्रीले शपथ लिएका हुन्। यो सँगै मन्त्रीमण्डल प्रधानमन्त्री सहित 27 सदस्यीय भएको छ। अझै 4वटा मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। कुनै दलले राज्यमन्त्री तोकेका छैनन्। माओवादी केन्द्रले आजै राज्यमन्त्रीका लागि केही नाम सिफारिस गरे पनि अन्तिम समयमा फिर्ता लिएको थियो। माओवादी केन्द्र सहित दलको समर्थनमा गत जेठ 23 गते प्रधानमन्त्रीमा निर्वाचित भएका कंग्रेस सभापति शेरबहादुर देउवाले जेठ 24 गते शपथ गर्दै 8 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको थियो। स्थानीय तह निर्वाचन र मन्त्रालय बाँडफाँडमा सत्ता साझेदार दलबीच विवाद भएपछि प्रधानमन्त्री देउवाले आफूले जिम्मेवारी सम्हालेको 50 दिनपछि थप मन्त्री नियुक्त गर्नुभएको हो। विस्तारपछि मन्त्रीमण्डलमा कंग्रेसबाट 13, माओवादी केन्द्रबाट 9, नेपाल लोकतान्त्रिक फोरमबाट 3 र नेकपा संयुक्तबाट 1 जना सहभागी भएका छन्। 27 सदस्यीय मन्त्रीमण्डलमा कंग्रेस र माओवादी केन्द्रबाट एक एकजना मात्र महिला मन्त्री भएका हुन्। कंग्रेस र माओवादीले 3-3 र लोकतान्त्रिक फोरमबाट यसअघि नै एकजना सरकारमा सहभागी भएका थिए। आकांक्षी बढी भएपछि सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसमा मन्त्री छान्न सकस भएपछि हिजोको लागि निर्धारित शपथ आजका लागि सारिएको थियो। आज दिनभर जसो बसेको कंग्रेस शीर्ष नेताहरूको बैठकले मन्त्री र उनीहरूले सम्हाल्ने मन्त्रालयको टुङ्गो लगाएपछि मन्त्रीमण्डल विस्तार सम्भव भएको हो। कंग्रेसबाट भीमसेन दास प्रधानले रक्षा, वीरबहादुर बलायरले भौतिक पूर्वाधार तथा योजना, यज्ञबहादुर थापाले कानून, मीन विश्वकर्माले वाणिज्य, मोहन बस्नेतले सूचना तथा सञ्चार, सञ्जय गौतमले सिँचाइ, रामकृष्ण यादवले कृषि मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यस्तै राजन केसी युवा तथा खेलकुद, अम्बिका बस्नेत गरिबी निवारण र सहकारी, महेन्द्र यादवले खानेपानी तथा सरसफाई मन्त्री बन्नुभएको हो। माओवादी केन्द्रबाट गिरिराज मणि पोखरेल स्वास्थ्य, महेन्द्र बहादुर शाही ऊर्जा, टेकबहादुर बस्नेत सामान्य प्रशासन, शिवकुमार मण्डल आपूर्ति, शान्तबहादुर थारू चौधरी पशुपन्छी विकास र आशा खनाल कोइराला महिला बालबालिका तथा समाज कल्याण मन्त्री बन्नुभएको छ। यस्तै लोकतान्त्रिक फोरमका जितेन्द्र देव संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र गोपाल दहित भूमि सुधार तथा व्यवस्था मन्त्री बन्नुभएको छ। नेकपा संयुक्तबाट भने मिथिला चौधरीले जनसङ्ख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। भागबण्डामा कंग्रेसले 13, माओवादी केन्द्रले 9, लोकतान्त्रिक फोरमले 3 र नेकपा संयुक्तले 1 मन्त्रालय पाएका हुन्। थप 4वटा मन्त्रालयमा भने राप्रपा सहितका अन्य दलका लागि छुट्याइएको भए पनि आजको विस्तारमा भने उनीहरू सहभागी भएनन्। सत्ता साझेदार दलबीच भएको सहमति अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गत जेठ 24 गते 8 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो।
निर्वाचन क्षेत्र निर्धारण आयोगले विवादरहित ढंगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि क्षेत्र निर्धारण गर्ने दावी गरेको छ। आयोग गठन भएको एक सातापछि आजबाट काम सुरु गर्दै आयोगले विवादलाई न्यूनीकरण गर्दै विवादरहित ढंगले काम गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। सिंहदरबारस्थित कार्यालयमा आज पत्रकार सम्मेलन गरी आयोगले सरकारले तोकेको समयसीमा 21 दिनभित्र क्षेत्र निर्धारणको प्रतिवेदन बुझाउने जानकारी गराएको हो। गत बिहिबार बसेको मन्त्रीपरिषद बैठकले संवैधानिक व्यवस्था अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा 5 सदस्यीय क्षेत्र निर्धारण आयोग गठन गरेको थियो। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष दासले संविधानले नै आयोगमाथि ठूलो विश्वास गरेकाले संवैधानिक विश्वासलाई निर्वाह गर्न हरसम्भव प्रयास गर्ने उल्लेख गर्नुभयो। गत आइतबार पदाधिकारीले शपथ लिएपछि आयोगले आफ्नो कार्यविधि तय गर्नुका साथै संविधानमा रहेका केही अस्पष्टताका विषयमा विज्ञ, संविधान निर्माणमा संलग्न केही सांसदहरूसँग छलफल गरेको थियो। आयोग प्रवक्ता समेत रहेका सदस्य गणेश राज कार्कीले संविधानले 75 जिल्ला भनेको भए पनि नवलपरासी र रुकुम टुक्रिएर 77 जिल्ला जस्तो देखिएकाले सोबारे बढी स्पष्टता खोजेको बताउनुभयो। आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि संविधान र ऐनमा भएको व्यवस्था अनुसार जनसंख्यालाई मुख्य र भूगोललाई दोस्रो प्राथमिकता दिँदै प्रत्येक जिल्लामा न्यूनतम एक निर्वाचन क्षेत्र रहने गरी 165 क्षेत्र निर्धारण गर्नुपर्नेछ। बढी जनघनत्व भएका निर्वाचन क्षेत्रहरूमा बढी फेरबदलको सम्भावना रहेको कार्कीले बताउनुभयो। प्रत्येक प्रदेशमा प्रतिनिधि सभाका लागि कायम क्षेत्रको भन्दा दोब्बर संख्यामा क्षेत्र रहने संवैधानिक व्यवस्था छ। आयोगले प्रदेशसभाका लागि 330वटा क्षेत्र निर्धारण गर्नेछ, तर प्रतिनिधि सभाको क्षेत्र निर्धारणपछि मात्रै कुनै प्रदेशमा प्रदेशसभाका लागि कतिवटा क्षेत्र रहने निर्धारण हुनेछ। आयोगले बुझाएको प्रतिवेदनलाई सरकारले संसद तथा कार्यान्वयनका लागि सिधै निर्वाचन आयोगमा पठाउनु पर्ने संवैधानिक व्यवस्था छ। सो व्यवस्थाले आयोगले गरेको क्षेत्र निर्धारणमा सरकारले फेरबदल गर्न पाउने छैन। त्यस्तै आयोगको काममाथि कुनै अदालतमा प्रश्न उठाउन नपाउने समेत संवैधानिक व्यवस्थाले आयोगको प्रतिवेदन नै अन्तिम हुनेछ।
वैकल्पिक शक्तिको दावी गर्दै आएका विवेकशील नेपाली दल र साझा पार्टीबीच एकीकरण भएको छ। राजधानीको नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा आज पत्रकार सम्मेलन गरी दुवै पार्टीले एकीकरणको घोषणा गरेका हुन्। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ भने चुनाव चिन्ह तराजु राख्ने सहमति भएको छ। पार्टी एकीकरण सम्बन्धी सम्झौतामा विवेकशील नेपाली दलका अध्यक्ष उज्जवल थापा र साझा पार्टीका संयोजक रविन्द्र मिश्रले हस्ताक्षर गर्नुभयो। पार्टी एकता घोषणा कार्यक्रममा बोल्दै नेताद्वय मिश्र र थापाले वैकल्पिक राजनीतिक शक्ति निर्माणको लागि आफूहरूले पार्टी एकीकरण गरेको दावी गर्नुभएको छ। दुवै पार्टीबाट 17-17 जना गरी 34 सदस्यीय केन्द्रीय समिति घोषणा गरिएको छ। केन्द्रीय समिति थप विस्तार गरी 51 सदस्यीय बनाउने लक्ष्य रहेको विवेकशील साझा पार्टीले जनाएको छ। महाधिवेशनसम्म सामूहिक नेतृत्वबाट पार्टी सञ्चालन गर्ने सहमति अनुसार मिश्र र थापा पार्टीको सहसंयोजक तोकिनु भएको छ। बैठकको अध्यक्षतामा भने मिश्रले गर्नुहुनेछ। महाधिवेशनपछि मुख्य संयोजक तोकिने सो पार्टीले जनाएको छ। सामूहिक नेतृत्व र निर्णयको लागि 8 सदस्यीय केन्द्रीय संयोजक समिति गठन गरिएको छ। समितिमा मिश्र र थापा सहित मुमाराम खनाल, अनुषा थापा, गोविन्द नारायण तिमल्सिना, निरूपमा यादव, रमेश पौडेल र सूर्यराज आचार्य सदस्य हुनुहुन्छ। पार्टीको महत्त्वपूर्ण अङ्गका रूपमा स्वायत्त अनुशासन आयोग गठन गर्ने र सोही आयोगको सिफारिसमा पार्टी नेतृत्वसहित सदस्यमाथि अनुशासनको कारवाही गर्ने अधिकार दिइएको छ। यस्तै प्रत्येक प्रदेशमा एक एकजना संयोजक रहने व्यवस्था गर्दै विवेकशील साझा पार्टीले उनीहरूलाई केन्द्रीय समिति सदस्य बनाउने बताएको छ। यसैबीच कार्यक्रममा नेता मिश्रले वैकल्पिक राजनीतिक शक्ति निर्माणको लागि समृद्धिको निर्माणको साथै समृद्धिको लडाईँको लागि पार्टी एक भएको दावी गर्नुभयो। कार्यक्रममा थापाले नवीनतम पार्टीका रूपमा उदाएको विवेकशील साझा पार्टी आगामी दिनमा राष्ट्र निर्माणमा जुट्ने दावी गर्नुभयो।
मन्त्रीमण्डल विस्तारमा आफ्नो पार्टीलाई नसमेटिएको भन्दै रुष्ट बनेको राप्रपाले सरकारमा सहभागिताका लागि भन्दै गठन गरेको वार्ता टोली विघटन गरेको छ। मन्त्रीमण्डल विस्तार लगत्तै राप्रपा अध्यक्ष कमल थापाले विज्ञप्ति जारी गर्दै सरकारसँग वार्ता गर्न बनाइएको 3 सदस्यीय समिति भंग गरेको घोषणा गर्नुभयो। पछिल्लो समय मन्त्रालय बाँडफाँडको विषयमा सरकारसँग छलफल गर्न राप्रपाले महामन्त्री जयन्त चन्दको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। राप्रपा अध्यक्ष थापाले उपप्रधानमन्त्री सहित 5 मन्त्रालय माग गर्नुभएको थियो भने प्रधानमन्त्री देउवाले उपप्रधानमन्त्री बाहेकका 4 मन्त्रालय दिने प्रतिबद्धता जनाउनु भएको थियो। भागभण्डा नमिलेपछि प्रधानमन्त्री देउवाले आज राप्रपा बिना नै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। विस्तारपछि मन्त्रीमण्डलमा कंग्रेस, माओवादी केन्द्र, फोरम लोकतान्त्रिक र नेकपा संयुक्त मात्र सहभागी छन्।
नयाँ शक्ति पार्टी नेपालको संघीय परिषद बैठक राजधानीमा आजबाट सुरु भएको छ। बुद्धनगरस्थित एक ब्याङ्क्वेटमा सुरु भएको बैठकमा संयोजक बाबुराम भट्टराईले पार्टी स्थापनाको एक वर्ष समीक्षा र आगामी कार्ययोजना शीर्षकको राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदन पेश गर्दै भट्टराईले धेरै किसिमका प्रतिभा भएका सामाजिक तथा राजनीतिक व्यक्तित्वहरूको विज्ञतालाई एकै ठाउँमा राखेर वैकल्पिक शक्ति निर्माण अभियान सुरु गरिएको बताउनुभयो। उहाँले अहिले मुलुकमा पुराना राजनीतिक शक्तिहरूले विकल्प दिन नसक्ने भन्दै त्यसको अभाव पूरा गर्नको लागि आफूहरू वैकल्पिक राजनीतिक शक्ति निर्माणको प्रक्रियामा अघि बढेको स्पष्ट पार्नुभयो। पार्टीभित्रको कमजोरी औँल्याउँदै उहाँले पार्टी क्षमतावान मान्छेहरूको समूह भए पनि टिमबद्ध र एकताबद्ध शक्ति हुन नसकेको बताउनुभयो। उहाँले पार्टीलाई सम्पूर्ण रूपले पुनर्गठन गर्नुपर्ने आवश्यकता औँल्याउँदै पुरानो परिचयको ह्याङओभरबाट मुक्त हुन पार्टी पंक्तिलाई आग्रह गर्नुभयो। भट्टराईले विद्यमान केन्द्रीय कार्यकारी समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेर 2 नम्बर प्रदेश बाहेक अन्य सबै प्रदेशका स्थानीय तहमा यही असोज मसान्तभित्र पहिलो स्थानीय अधिवेशन सम्पन्न गरी केन्द्रीय परिषदमा स्थानीय तहबाटै चुनिएर आउने व्यवस्था गर्ने प्रस्ताव राख्नुभयो। परिषद बैठकमा भोलि संयोजक भट्टराईले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल हुने नयाँ शक्तिले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने सरकारको निर्णयप्रति संसदीय समितिले चासो देखाएको छ। 1200 मेगावाट क्षमताको सो जलविद्युत आयोजना निर्माणको जिम्मा गेजुवालाई दिने सरकारी निर्णयबारे संसदको सार्वजनिक लेखा समितिले आज विद्युत क्षेत्रका विज्ञसँग राय लिएको छ। छलफलमा विज्ञले राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिने प्रक्रियाप्रति नै आपत्ति जनाएका थिए। आजको बैठकमा लक्ष्मी देवकोटा, हरिराम कोइराला, शीतलबाबु रेग्मी, द्वारिकामान श्रेष्ठ, सुरेश मरठा, शैलेन्द्र गुरगाई लगायतले सरकारले निर्णय फिर्ता गरी आयोजना आफै निर्माण गर्नुपर्ने बताएका थिए। बैठकमा विज्ञको राय बुझ्ने काम भएको र अर्को बैठकमा ठोस निर्णय गर्ने समिति सदस्य एकनाथ ढकालले जानकारी दिनुभयो। यस्तै संसदको राज्य व्यवस्था समितिमा यातना दिने तथा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्यलाई नियन्त्रण गर्ने सम्बन्धमा बनेको विधेयकमाथि छलफल सुरु भएको छ। आजको बैठकमा सरकारका तर्फबाट गृहमन्त्री जनार्दन शर्माका साथै गृह सचिव र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिवसँग धारणा बुझेको समिति सभापति दिलबहादुर घरतीले जानकारी दिनुभयो। समितिको अर्को बैठकबाट सो विधेयकमाथि दफावार छलफल सुरु गर्ने घरतीको भनाइ छ।
संघीय समाजवादी फोरमको केन्द्रीय कार्य समिति बैठकमा वर्तमान राजनैतिक अवस्था र पार्टीको आन्तरिक संगठनिक स्वरूपका विषयमा छलफल सुरु भएको छ। राजधानीको एक पार्टी प्यालेसमा आजबाट सुरु केन्द्रीय कार्य समिति बैठकमा पहिलो र दोस्रो चरणमा भएका स्थानीय तह निर्वाचनबारे सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको हो। आजको बैठकमा 30 भन्दा बढी केन्द्रीय सदस्यले धारणा राखेको सो पार्टीका नेता वीरेन्द्र प्रसाद महतोले जानकारी दिनुभयो। बाँकी सदस्यहरूले भोलि धारणा राख्नेछन्। यस्तै आगामी असोज 2 गते 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनको लागि नयाँ रणनीति बनाउने पनि महतोले बताउनुभयो। संघीयता, गणतन्त्र र परिवर्तनको लागि विभिन्न समयमा भएको आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्दै मुलुकमा एउटा नयाँ वैकल्पिक शक्ति निर्माण गर्न नयाँ शक्ति पार्टीसँग जारी राखिएको पार्टी एकीकरणको एजेन्डामा पनि बैठकमा छलफल हुने बताइएको छ।
बाजुरा सदरमुकाम मार्तडी स्थित मालपोत कार्यालयका प्राविधिक घुस रकमसहित पक्राउ परेका छन्। मुक्त हलिया कार्यकर्ता गोरख सार्कीबाट सब ओभरसियर कोपिल राज गिरीले 80,000 नगद लिँदै गर्दा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाजुराका निमित्त प्रमुख प्रहरी निरीक्षक जगदीश भट्टले जानकारी दिनुभयो। रकम लेनदेन गरिरहेको अवस्थामा मार्तडीको एक होटलबाट गिरीलाई प्रहरीले घुस रकमसहित नियन्त्रणमा लिएको हो। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको लाहान स्थित सहकारी डिभिजन कार्यालयका सहायक निरीक्षकलाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। सहकारी संस्था दर्ता गर्ने विषयमा सेवाग्राहीसँग 15,000 रुपियाँ घुस लिएको आरोपमा कार्यालयका सहायक निरीक्षक सुभाष कर्तौलालाई अख्तियारले नियन्त्रणमा लिएको हो।
चितवनका उद्योगपति तथा व्यापारीलाई ज्यान मार्ने धम्की दिने 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भारतीय जासुसी संस्था रको एजेन्ट भनेर धम्क्याउँदै आएका उनीहरूलाई प्रहरीले सोमबार पक्राउ गरेर आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा मुख्य योजनाकार धादिङ ज्वालामुखी गाउँपालिका 2 का ईश्वर बस्नेत, धादिङकै रामकृष्ण श्रेष्ठ, रोशन बस्नेत, मनोज श्रेष्ठ छन्। उनीहरूले रत्ननगरका एक व्यवसायीलाई फोनबाट 50 लाख रकम मागेको र नदिए ज्यान मार्ने धम्की दिएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाले बताउनुभयो।
विराटनगर स्थित बक्राहा बाँध 15 दिनभित्र निर्माण गरिसक्न जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरले ठेकेदारलाई निर्देशन दिएको छ। डिभिजन कार्यालयका इन्जिनियर द्वय रामचन्द्र गुप्ता र राजेन्द्र कुमार माझीको नेतृत्वमा बाँधस्थल पुगेको टोलीले ठेकेदारलाई 15 दिनभित्र निर्माण गरिसक्न निर्देशन दिएको हो। कमजोर संरचनाका कारण स्थानीयले दुःख पाएको भन्दै सुनबर्सी र रतुवामाई नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिले आक्रोश पोखेपछि कार्यालयले चासो देखाएको हो। ठेकेदारले हाल दैनिक 50 जना कामदार खटाएर जतिसक्दो चाँडो काम सक्ने प्रतिबद्धता जनाएको सुनवर्सी नगरपालिका 2 का वडाध्यक्ष प्रताप तामाङले बताउनुभयो।
लामो समयदेखि बन्द रहेको विराटनगर जुट मिल्स सञ्चालनको लागि समिति गठन भएको छ। मुलुकै पुरानो मध्येको एक सो जुट मिल आगामी 3 महिनाभित्र सञ्चालनको आधार तयार गर्ने बताइएको छ। समितिको अध्यक्षमा बसन्त वनलाई चयन गरिएको छ। मिल पूर्ण रूपमा सञ्चालनमा आए दैनिक 45 मेट्रिक टन जुटका सामग्री उत्पादन हुने दावी गरिएको छ, जसमा 3500 जनाले रोजगारी पाउनेछन्। सरकारी शर्त पूरा नभएको भन्दै मिल्स सञ्चालनको जिम्मेवारी पाएको भारतको औद्योगिक समूह विन्सम इन्टरनेसनलले 2071 असोज 18 गतेदेखि उत्पादन बन्द गरेको थियो। विन्सनले 11 महिना 3 दिन मात्र मिल्स सञ्चालन गरेको थियो।
हेटौँडा उपमहानगरपालिका 12 पदमपोखरी गाविसका करिब 2000 घरधुरीले खानेपानीको सुविधा पाएका छन्। खानेपानी डिभिजन कार्यालय हेटौँडाले पदमपोखरी ठूलो थली खानेपानी आयोजनाको निर्माण सम्पन्न गरे पश्चात सो गाविस 1, 2, 3 र 6 वडाका स्थानीयले एक सातादेखि खानेपानीको सुविधा पाएका हुन्। आयोजनाले पदमपोखरीका करिब 2000 घरधुरी खानेपानीको समस्याबाट मुक्त भएको इन्जिनियर हरिराम पौडेलले बताउनुभयो।
वैदेशिक रोजगारीको लागि साउदी अरब गएका नुवाकोटका शम्भु पाण्डे मृत अवस्थामा फेला परेका छन्। विद्युत नगरपालिका 10 गेर्खुका पाण्डेको शव साउदी अरबको समुद्री किनारमा फेला परेको उनका आफन्तले बताएका छन्। साउदीको जुगल स्थानमा रहेको गार्डन कम्पनीमा काम गर्दै आएका उनी बिदा स्वीकृत गराई घर फर्कने तयारीमा थिए।
कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। फोहोर व्यवस्थापनमा सरकारवालाले चासो नदेखाएपछि सदरमुकाम माडी बजारको ग्वाङखोला दूषित बन्दै गएको छ। बस पार्क तथा आसपासका क्षेत्रबाट थुप्रिने फोहोर तथा शौचालय नहुँदा ग्वाङखोला दुर्गन्धित भएको हो। खोला तथा आसपासका फोहोर व्यवस्थापन नहुँदा धुरा बजार, मधुटार, 1 नम्बर र 2 नम्बर बजारका स्थानीय बासिन्दा प्रभावित बनेका छन्। 21 वर्ष अघि नगरपालिका बनेको कमलामाईले बढ्दो सहरीकरण र जनसङ्ख्याको आधारमा नगरपालिका कार्यालयले फोहोर व्यवस्थापनको नीति तर्जुमा गर्न सकेको छैन। यहाँको 3 सामुदायिक वनउपभोक्ता समूहहरूले काठ बिक्री भएको आम्दानीले माध्यमिक तहको विद्यालय सञ्चालन गरेका छन्। कमलामाई नगरपालिका 8 करकरेका क्षेत्रमा रहेका कमलामाई, सिन्दुरेटा र जनचेतना सामुदायिक वनको आम्दानीबाट माध्यमिक तहसम्मको विद्यालय सञ्चालन गरिएको हो। गाउँमा भएको कमलानी मावि करकरेला माविमा परिणत गरी आफ्ना बालबालिकालाई शिक्षा दिन थालेका हुन्। विद्यालय व्यवस्थापन समितिका बुद्धिमान श्रेष्ठका अनुसार सो विद्यालयलाई माविमा परिणत गर्न कुनै पनि निकायले चासो नदेखाएपछि गाउँलेहरू आफैले स्थानीय सामुदायिक वन समूहको आम्दानी शिक्षा क्षेत्रमा परिचालन गरेका हुन्। जिल्लाको खेतीयोग्य जमिन 14,200 हेक्टर मध्ये 70% रोपाइँ सकिएको कृषि विकास कार्यालयले जनाएको छ। पानी नपरेपछि महाभारत उत्तरतर्फको गढतिर क्षेत्रका किसान आकाश हेरेर चित्त बुझाउन बाध्य छन्। सुनकोशी गाउँपालिका पुरानो झाँगाझोलीका विनोद दाहालले पानी नपरेको 2 महिना भइसकेकोले मकै पुरै सुकेको र धान रोप्ने बेलामा समेत एक झर पानी नपरेको गुनासो पोख्नुभयो। झाँगाझोली रातमाटाका झन्डै दर्जन हाराहारीका महिलाले विद्युत सम्बन्धी तालिम लिएर हाल सोही पेसामा आबद्ध छन्। जोखिमपूर्ण मानिने विद्युत वायरिङको तालिम पाएपछि उनीहरू व्यावसायिक र रोजगारमुखी दुवै भएका हुन्। सुनकोशी गाउँपालिका झाँगाझोली क्षेत्रमा विद्युत प्रसारण लाइन पुगेको पनि धेरै भएको छैन। त्यसले गर्दा पनि उनीहरूको रोजगारीलाई बल मद्दत पुगेको छ। भूकम्पमा परेका घर नयाँ धमाधम निर्माण हुँदैछन्। त्यसमा विद्युतको काम धेरै हुनाले उनीहरूको रोजगारी सुरक्षित बन्दै गएको छ। हस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको लागि विनियोजित बजेटको अधिकतम कार्यान्वयनको लागि सम्बन्धित सबै मन्त्रालयलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले पठाएको निर्देशन अनुसार असोज मसान्तभित्रै बोलपत्र मूल्याङ्कन स्वीकृति र ठेक्का सम्झौता पूरा भएको हुनुपर्ने मन्त्रालयका सचिव शान्तराज सुवेदीले बताउनुभयो। उहाँले बजेट कार्यान्वयन सम्बन्धी तालिका अनुसार मन्त्रालयहरूले आगामी कार्यक्रमको लागि साउनभित्रै बोलपत्र आह्वान, विस्तृत डिजाइन, लागत अनुमानको काम सम्पन्न गरिसक्न निर्देशन सहितको पत्रचार गरिएको जानकारी दिनुभयो। निर्देशन पत्रमा बजेट कार्यान्वयनको समय सीमा अनुसार फागुन मसान्तपछि रकमान्तरण हुने तथा थप रकम निकासा नहुने उल्लेख गरिएको छ। यस्तै स्थानीय तहको लागि विनियोजित बजेट पनि यही साउन मसान्तभित्र पठाइसक्नुपर्ने व्यवस्था मन्त्रालयले गरेको छ। विनियोजित बजेटको समयमै सही सदुपयोग गर्नको लागि कार्यतालिका निर्माण गरिएको अर्थ सचिव सुवेदीले बताउनुभयो।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका किसानहरू व्यावसायिक तरकारी खेती तथा पशुपालनतर्फ आकर्षित हुन थालेका छन्। कोदो, मकै जस्ता परम्परागत खेती छोडेर व्यावसायिक तरकारी खेती र पशुपालनतर्फ किसानहरू आकर्षित भएपछि जिल्लाका किसानहरूको जीवनस्तर उकासिँदै गएको छ। थप विवरणसहित ओखलढुङ्गा सहकर्मी कुम्भराज राई।
सिद्धिचरण नगरपालिका 10 रूपसेकी जिरकुमारी मगरले सुरुमा फुल्दै गरेको कोदो काटेर गोलबेडालाई टनेल बनाउँदा धेरैले गिज्याए, तर पछि जिरकुमारीकै सिको गरेर सबैले टनेल बनाए। अहिले रूपसेमा गोलबेडाको टनेल नै 42वटा छ। कालिका कृषक समूहकी अध्यक्ष जिरकुमारी मगर।
यो भन्दा अगाडि चाहिँ कोदो, मकै, धान मात्रै रोप्ने चलन थियो हाम्रोमा। त्यो पछि चाहिँ हामीले तरकारी खेती लाउन सक्यौँ अनि अगाडि बढेर सबै टनेल माग गरेर ल्याएर रोप्न लाउन अगाडि बढ्न व्यवसायिक तरिकाले खेती गर्नका लागि अहिले चाहिँ हाम्रोमा गाडी आउने जाने, गाउँैमा गाडीमा तरकारी पठाउने गरेछ।
सुरुमा किनेर तरकारी खाने रूप्सेवासी अहिले तरकारी बेचेरै लाखौं आम्दानी गर्न थालेका छन्। आर्थिक र सामाजिक रूपले पिछडिएको रूप्से गाउँका मगर समुदायले व्यावसायिक तरकारी खेती र पशुपालन गर्न थालेपछि गाउँको मुहार नै बदलिएको हो। खरको छानोमा सीमित गाउँ अहिले जस्ता पाताले टलक्क टल्किएका छन्। फेरि जिरकुमारी मगर।
हामी त किनेर खान्थ्यौँ योभन्दा अगाडि त एक मुठा साग किन्नु पनि त्यही ओखलढुङ्गा, 1 किलो कोपी किन्नु पनि त्यही ओखलढुङ्गा पुग्थ्यौँ। यही हाम्रै गाउँबाट अहिले चाहिँ अन्त वितरण गर्छौँ, हामी किनेर खाँदैनौँ।
व्यावसायिक तरकारी खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि सर्वसाधारण दुई चार पैसाका लागि गाउँ छोड्नुपर्ने बाध्यता हट्दै गएको छ। लेखपढ नभएकाले समेत छोराछोरीलाई पढ्नकै लागि राजधानी पठाउन थालेका छन्। रूप्सेमा 53 घर मगर समुदाय छन्। रूप्सेको मगर समुदायले अरूको भारी बोकेर जीविका गर्नुपर्ने बाध्यता हटेर गएको छ। स्थानीय अगुवा कुम्भबहादुर मगर।
यहाँको मगर जनसमुदायहरू यस्ता थिए कि पहिले भनेको भारी बोकेर जीविकोपार्जन गर्ने व्यक्तिहरू आज यो ठाउँमा भनेको 80-90 हजारसम्म त वार्षिक उहाँहरूले लिनु भएको छ होइन। तीनवटा टनेल लगाउने ठाउँमा भनेको मकै र कोदोको अनुपातमा त यो त सयौं गुणा उत्पादन बेसी छ होइन।
कुखुरा, बङ्गुर, राँगा, मौरी पालनसँगै गोलभेडा, काँक्रा, अकबरे खुर्सानी जस्ता तरकारी खेतीले हराभरा रूप्से गाउँ कृषि क्षेत्रमै जिल्लाको नमुना गाउँ बनेको छ। रेडियो कान्तिपुरका लागि कुम्भराज राई, ओखलढुङ्गा।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको कन्दहर सहरस्थित सरकारी सैन्य शिविरमा तालिबान विद्रोही समूहले आक्रमण गर्दा कम्तीमा 26 सैनिकको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। त्यहाँको सेनाले 26 सैनिक मारिएको पुष्टि गरेको हो। तालिबान विद्रोहीले भने आक्रमणमा 70 भन्दा बढी सैनिक मारिएको तथा 7 सैनिकले आफूले नियन्त्रणमा लिएको दावी गरेको छ। हताहतीको यकिन संख्याबारे स्वतन्त्र पुष्टि हुन भने नसकेको बीबीसीले उल्लेख गरेको छ। सो क्षेत्रमा अहिले पनि तालिबान र सरकारी सेनाबीच लडाईँ जारी रहेको अफगानी रक्षा मन्त्रालयले जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। ए डिभिजन क्लब थ्री स्टारलाई दिने क्षतिपूर्तिका विषयमा अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठकमा विवाद देखिएको छ। थ्री स्टार क्लबलाई क्षतिपूर्ति दिने विषयमा अधिकांश सदस्यको मत बाजिएपछि कार्यसमिति बैठक भोलिसम्मका लागि स्थगित भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज करिब 8 घण्टा चलेको बैठकमा अधिकांश सदस्यले एन्फा नेतृत्वको आलोचना गरेका छन्। थ्री स्टारलाई एएफसी कप खेल्नबाट वञ्चित गराएपछि एन्फाले 1.5 करोड रुपियाँ क्षतिपूर्ति दिने सहमति गरेको थियो। त्यसको औपचारिक निर्णयका लागि एन्फाले कार्यसमिति बैठकमा सो एजेन्डा समावेश गरेको थियो। बैठकमा सहभागी कार्यसमिति सदस्यले थ्री स्टारलाई क्षतिपूर्ति दिने विषयमा सहमति जनाए पनि घटनाको दोषीमाथि कारवाही गर्नुपर्ने मत राखेका छन्। फुटबल इतिहासमै सबैभन्दा ठूलो गल्ती एन्फाबाट भएको भन्दै कार्यसमिति सदस्यले त्यसको जिम्मेवारी पदाधिकारीले लिँदै कारवाही भोग्नुपर्ने धारणा राखेका थिए। संघका पदाधिकारी र कर्मचारीका कारण एन्फालाई 1.5 करोड घाटा लागेको भन्दै व्यक्तिले गरेको गल्तीको क्षतिपूर्तिले संस्थाले दिन नमिल्ने बैठक स्रोतले बताए। एन्फाको कोषमा रहेको रकम क्षतिपूर्ति शीर्षकमा दिन नमिल्ने भन्दै सदस्यहरूले थ्री स्टारलाई दिने रकमको स्रोतको विषयमा नेतृत्व सामु प्रश्न तिर्साएका छन्। बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।